फर्सी नेटवर्क हेर्न कै लागि।
प्लिज मलाई बनाऊ, मलाई बनाऊ, मलाई लिएर आऊ, मलाई टिकटकमा लिएर आऊ भनिरहेछ मलाई।
होइन होइन, हेर्न हेर्न यसले के लेखिरहेछ, कसले कसलाई डेट गरिरहेछ देखि हुन्छ नि। उहाँले बिहा गरिसक्नु भयो,
I'm married. Oh my God. मेरो जीवन सिद्धिसक्यो अब। तिमीहरूलाई त म अब लभ पारिदिन्छु भनेर भनेको थिएँ कि आउने बित्तिकै कि
अनि डाइरेक्टर राइटरले त केटी हेरेर थुकै निल भनेपछि के गर्नु, निल्नु परेन। पौडी खेल्न आउनु न, गाह्रो छ यहाँ त।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला चाहिँ हामी कुराकानी गर्नको लागि हाम्रै कौशीमा छौँ होइन। कौशीमा चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ जसको मुभी चाहिँ भदौ 6 गतेदेखि रिलिज हुँदैछ र भदौ 6 भनिसकेपछि कतिजनाले त थाहा पनि पाइसक्नुभयो होला भदौ 6 गतेदेखि कुन फिल्म आउँदैछ भनेर। र यदि तपाईँले थाहा पाउनु भएको छैन भने चाहिँ म आर्टिस्टलाई देखाउँछु, त्यसपछि तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। क्यामेरा प्लिज यता। ओके, हामीसँग
थाहा पाउनु भयो।
को हो यो, को हो यो भइरह होला कि।
एकदमै जाइरा र सिलु हुनुहुन्छ हामीसँग होइन। यति बेला
हजुर,
हजुर,
के छ जाइरा र सिलुको हालखबर चाहिँ?
एकदमै रमाइलो छ, एकदमै खुसी छौँ होइन, एउटै एउटै पनि भएर हिँडिरहेछौँ। सो
बेस्ट फ्रेन्ड्स हो नि त हामी।
अझै हुन्छ नि हाम्रो दी चाहिँ अझै सानो, अझै फुच्ची, अझै त्यो हुन्छ नि बच्चातिर गयो जस्तो फिल भइरहेको छ मलाई तपाईँको फिगर मेन्टेन हेर्दाखेरि चाहिँ।
हजुर, यो सब तनावले गर्दा भइरहेको हो होइन।
के भइरहेछ खासमा यो के हो?
त्यस्तो होइन, खास गरी चाहिँ के हो भन्दाखेरि अरूहरू चाहिँ अब चल्लाबाट कुखुरा हुन्छ, ऊ चाहिँ अन्डामा छिर्न आँटेछ कि
फेरि उल्टिँदै हो पुरै,
पुरा उल्टेर कि उल्टिँदैछ कि ऊ चाहिँ खास गरी।
त्यो अन्डाभित्र छिर्नलाई त स्पेस पुग्दैन भनेर सानो हुँदै गयो हो।
हजुर हजुर, मेबी त्यो पनि हुनसक्छ र त्यो यङ्गर भएको राम्रो हो नि त होइन र। हजुर,
यो हुनलाई मान्छेले कति मिहिनेत गरिरहेको हुन्छ। तपाईँलाई त्यो प्रड्युसर हुने
तनाव दिनु भन्नुपर्ने रहेछ सबैजनालाई के, तनाव दियो भने आफै घट्दो रहेछ होइन।
फेरि
तनाव लिऊ होइन, मुभी बनाऊ।
तनावको पनि टाइप हुन्छ होला नि त होइन, कुन टाइपको तनाव लिने भन्ने। एउटा तनावले त मान्छेलाई खङ्ग्रङ्गै पार्छ नि त, फेरि
कस्तो खङ्ग्रङ्गै होइन,
बेहालै बनाउँछ नि त।
त्यस्तै तनावमा छु नि म अहिले। कस्तो कुरा गर्नुहोस्, प्रड्युसर भएपछि बेहाल हुँदैन।
भनेपछि अहिले बेहालकै स्थिति हो हजुरको चाहिँ।
हजुर, फिल्म रिलिज नभएसम्म त के हुन्छ हुन्छ, अब यहाँनिर घरि के प्रब्लम के प्रब्लम होइन, सो त्यो त डर लाग्छ नि। हजुर,
ओके, तपाईँहरू दुईजना एकदमै बेस्ट फ्रेन्ड होइन, स्क्रिनमा त्यो पनि हामी भदौ 6 पछि देख्न पाउनेछौँ पक्कै पनि। दुईजनामा एकदमै त्यो हुन्छ नि हाँसिरहनु पर्ने, मजाक गरिरहनु पर्ने चाहिँ को छ?
उहाँ हुनुहुन्छ र जति पनि कमेडी भिडियो र हुन्छ नि यस्तो सबै चिजहरू सेयर गर्ने उहाँ नै हुनुहुन्छ। मैले कहिले देखेको हुँदैन के के भिडियो उहाँले सेयर गरिरहनुहुन्छ र उहाँ एकदम टिकटक पनि बनाउनुहुन्छ होइन, अनि बिहान उठेदेखि टिकटक बनाउँदै पोस्ट गरिरहनुहुन्छ। सो त्यही भएर पनि त्यो केमिस्ट्री मिलेको होला कि, किनभने उसले चाहिँ म जे छैन ऊ ठ्याक्कै त्यही छ क्या, अनि दुईजनाको कम्पनी रमाइलो हुन्छ, त्यही भएर। हजुर
जस्तो हाम्रो नम्रता दिदीको त मैले फेरि रियल क्यारेक्टरमा गइसकेँ म चाहिँ होइन, टिकटक
हजुर,
जाइरा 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 ट्याग ट्याग ट्याग।
भदौ 6सम्म चाहिँ हामी जाइरामै जाऊँ न त होइन।
हजुर,
उहाँको त टिकटक अकाउन्ट पनि छैन, बनाउनु पनि हुन्न। उहाँलाई चाहिँ तपाईँको अकाउन्टको लागि टिकटक बनाउन, त्यो मनाउनुको लागि टाइम लाग्छ कि उहाँले सहजै मान्नुहुन्छ? बनाउनु भएको छ कि छैन?
त्यस्तो चाहिँ गर्नु पर्दैन होला, किनभने अब स्क्रिनमा देखि नै रहेको हुन्छ, युट्युबमा देखि नै रहेको हुन्छ, गीतहरूमा छाइ नै रहेको हुन्छ होइन। अब उसलाई टिकटक किन चाहियो होइन त?
त्यही त।
मतलब हजुरले पोस्ट गर्नुको लागि उहाँसँग बनाउनु भएको छ कि छैन?
ए त्यसरी चाहिँ बनाएको छैन, तर उसले चाहिँ मलाई मसँग बनाऊ प्लिज, मलाई बनाऊ, मलाई बनाऊ, मलाई लिएर आऊ, मलाई टिकटकमा लिएर आऊ भनिरहेछ मलाई।
छैन, होइन होइन, मैले शिलुलाई चाहिँ भनिरहेको हो कि उसलाई चाहिँ यो हाम्रो आइटम सङ जुन चाहिँ अस्ति रिलिज भयो डान्सिङ नम्बर, त्यसमा चाहिँ उसलाई एउटा टिकटक बनाउने, किनभने उसले त्यतिकै पनि बनाइरहन्छ, why not आफ्नो फिल्मको भनेर। हजुर, त्यो भएर चाहिँ हो। हजुर
सेटमा बस्दाखेरि उहाँको एक्टिभिटिज कस्तो हुन्छ? किनभने उहाँ एकदमै फन टाइपको हुनुहुँदो रहेछ होइन, एकदमै रमाइलो गरिरहनु पर्ने होइन, बेस्ट फ्रेन्ड हुनुहुन्छ तपाईँहरू, पक्कै पनि धेरै टाइम त तपाईँहरूले एकअर्कासँगै स्पेन्ड गर्नुभयो सेटमा पनि।
हजुर हजुर हजुर,
सेटमा उहाँको हरकत चाहिँ के के हुन्छ?
ऊ त जहिले पनि एक्ट गर्ने होइन, अनि कमेडी भिडियोज देखाउने, अनि एकदमै हँसाउने, नाचिदिने हुन्छ नि, अल्छी लाग्यो भने ल म नाचिदिन्छु भनेर नाचिदिने होइन। सो तर यस्तो पनि कस्तो फिल भयो भने, अनि मलाई त्यही भएर जाइरा मुभी एकदमै खुसी लाग्छ क्या, किनकि मैले यस्तो राम्रो टिम भेटेँ होइन। अब शिलु साँच्चीकै बेस्ट फ्रेन्ड, बच्चादेखि मैले यसलाई चिनिरहेको छु जस्तो फिल हुन्छ क्या मलाई, किनभने नर्मली मैले तँ भन्नु म हतपत सक्दिनँ कि, मलाई त्यो एकदमै क्लोज हुनुपर्छ क्या। सो शिलु र अट्टे मेरो अर्को साथी सम्राट, दुईजना चाहिँ मैले यति छिटो समयमै उनीहरू बेस्ट फ्रेन्ड फिल पनि गरेर त्यो देखाउनको लागि ओर फिल्मको लागि मात्रै नभइकन त्यो फरएभर हुन्छ जस्तो मलाई लाग्छ क्या। हजुर हजुर हजुर,
त्यो बोन्डिङ तपाईँहरूको बनिसकेको छ अहिले। मोबाइलमा धेरै टाइम बिताउनु हुँदो रहेछ उहाँले होइन? कुनै टाइम हुन्छ नि ल यसले धेरै मोबाइल चलायो भनेर तपाईँले मोबाइल लुकाइदिएको अथवा केही डिस्टर्ब गरेको छ?
त्यस्तो धेरै हुन्छ। यसले त्यो रिहर्सल्स हाम्रो त्यो वर्कसपहरू हुँदाखेरि पनि उसले हेर्न हेर्न यसले के लेखिरहेछ, हेर्न हेर्न यसले के पोस्ट गर, उसलाई यस्तो अपडेटेड हुन्छ होइन। मैले जति पनि गसिपहरू छ, हजुर गसिपहरू चाहिँ मैले एउटा पाउने व्यक्ति भनेको यहीबाट हो होइन, किनकि
न्युज पोर्टलहरूमा पनि उहाँ तपाईँको लागि त मिडिया नै उहाँ बन्नु
मिडिया नै, because उसलाई सबै थाहा हुन्छ कि कसले कसलाई डेट गरिरहेछदेखि हुन्छ नि, त्यो आज कसले कसलाई के भन्योसम्म उसलाई थाहा हुन्छ कि। सो म बाहिर निस्किँदिनँ, निस्किनु पनि पर्दैन, यो मेरो घर आउँछ एन्ड then सुनिस् भनेर हुन्छ होइन। Then I'm like ल ल ल ओके भनेर। हजुर हजुर,
त्यो सबै सेयर हुने त्यो बोन्डिङ बनिसकेको छ। ओके, नम्रता दिदीको त सबैलाई थाहा छ जाइरहेको त कसलाई डेट गरिरहनु भएको छ र उहाँले चाहिँ कसलाई डेट गरिरहनु भएको रहेछ?
उहाँले बिहा गरिसक्नुभयो।
I'm married! Oh my God! मेरो जीवन सिद्धिसक्यो अब।
होइन होइन होइन,
Okay, this is wrong. Okay, बिहे गर्ने बित्तिकै केटीको लाइफ सकिन्छ भन्ने कुरा
नो नो, यस्तो हो, यस्तो हो।
सुन्नु न, होइन होइन, यसको होइन होइन, म यसो भनिदिन्छु। यसको इच्छा के थियो भने अनम्यारिड हुँदा फिल्म निस्कोस् भन्ने थियो कि यसको इच्छा होइन, किनकि अनम्यारिड हुँदा फिल्म खेलेको, अब बिहा भएपछि निस्क्यो नि त फिल्म होइन, उसलाई चाहिँ यस्तो अनम्यारिड हुँदै फिल्म निस्कोस् जस्तो भएको थियो। तर पनि झन् राम्रो नि, अब झन् क्याननले सपोर्ट गर्छ, प्रमोसनमा हेल्प गर्छ, why not?
होइन, मलाई चाहिँ के लागेको थियो भन्दाखेरि यस्तो अब के अरे डेटहरू सर्दा सर्दा चाहिँ मलाई के लागेको थियो भने
मेरो बच्चा
बच्चासँग चाहिँ म जाइरा मुभी हेर्न जान्छु, हेर तेरो आमाले यो मुभी खेलेको थियो भनेर के देखाउँछु भनेर क्या म।
त्यो फिल भइरहेको थियो भित्रभित्र, बिचरा डर लागिरहेको रहेछ क्या, धेरै नै पोस्टपोन हुने भयो भनेर कि।
ए होइन होइन, त्यस्तो होइन, त्यो यतिकै।
डर लागेको छैन, यो त धेरै मक्ख छ नि, फिल्मभरि छाएको छ, कहाँ मक्ख पर्छ हो नि।
ओके, दिदी त एकदमै
ल म आज भनिदिइहाल्छु यो कुरा त भनिदिन्छु म, स्क्रिन टाइम सबभन्दा धेरै नै सिलुको छ कि जाइराको भन्दा धेरै। सो या
लिड एक्ट्रेसको भन्दा धेरै छ भनेपछि त दर्शकले पक्कै पनि
1000 रुपियाँ दिए थिएँ, एकदमै एकदमै राम्रो कुराहरू गरिरहेको छ। 1000 रुपियाँ
जम्मा 1000 रुपियाँमा यति मिठो कुराकानी आइरहेको छ त साँच्ची।
साथी साथी बिचमा त्यति पनि धेरै हो कि 1000 रुपियाँ पनि धेरै हो।
अझ 500 थियो, अहिले 1000 भएछ।
1000 रुपियाँ बढाएको सुपरस्टार भएर के बढाइदिएको, सुपरस्टार नम्रता म्याम।
अलिकति बढायो अहिले चाहिँ। ओके, उहाँलाई चाहिँ हामीले ट्रेलरमा देख्न पाएनौँ सायद, मैले नोटिस गरिनँ,
हजुर दुईवटा सिनमा छ, एकछिन एकछिन आउँछ होइन।
दुईटा
त्यति नोटिसेबल छैन होला सायद।
हजुर, किनभने यो चिज चाहिँ हामीले अलिकति प्रिजर्भै गरेको, जस्तै हाम्रो बुलेटको क्यारेक्टर छ होइन, सृजनाको पनि हामीले हजुर उसलाई पनि लुकाएको थियौँ हामीले, ट्रेलरमा मात्रै रिलिज गऱ्यौँ, किनभने राम्रो चिजहरू नयाँ डेब्यू एक्टरहरूको एकचोटि देख्ने बित्तिकै वाउ होस् भनेर।
बुलेट त तपाईँको दुश्मन होइन मुभीमा?
Because आज ट्रेलर हेर्दाखेरि I think सबैजनाले मन पराउनु भयो उहाँको क्यारेक्टर होइन। र सिलुको चाहिँ फिल्म हेरिसकेपछि I think everybody will love her, किन भन्दाखेरि उसको मात्रै चाहिँ पोजिटिभ अनि ह्याप्पी गो लकी क्यारेक्टर छ क्या फिल्मभरि। सो ऊ चाहिँ अलिकति कमिक रिलिफ अनि रमाइलो क्यारेक्टर भएकोले गर्दाखेरि फिल्म हेर्दा रमाइलो हुन्छ होला, त्यो भएर त्यो चिजहरू हामीले ट्रेलरमा नराखेको।
सस्पेन्स छ त्यो चाहिँ दर्शकको लागि होइन।
हजुर हजुर,
ओके, दिदीले यति धेरै तारिफ गर्न सक्नुभयो नि हाम्रो सिलुजीको चाहिँ होइन, एज अ फ्रेन्ड हाम्रो नम्रता दिदीलाई चाहिँ कस्तो पाउनुभयो जाइरालाई चाहिँ?
जाइरालाई मैले यो चाहिँ अब पहिलादेखि नै फर्स्ट डेदेखि नै मैले भनिरहेको हो होइन, किनभने अब यतिकै हेर्दाखेरि त अब नम्रता श्रेष्ठ भनिसकेपछि सुपरस्टार हो नि त होइन, हो सुपरस्टार नम्रता म्याम हो नि त होइन। तर अब कस्तो भन्दाखेरि लाइक अब सुपरस्टार होइन, अब एकदमै राम्रो काम गरिरहेको, अब मिडियामा छाइरहेको मान्छे चाहिँ अब डेब्यू एक्टर एक्ट्रेसेसहरूलाई भनेको अब त्यति साह्रो भाउ दिँदैन होला भनेर सोच्थेँ क्या हामीले।
हो, त्यो हल्ला पनि छ काहीँ न काहीँ बाहिर होइन,
किनभने कतिजना मान्छेहरूले चाहिँ अब आफ्नो रोलको लागि हुन्छ नि, अब अरूहरूलाई चाहिँ अब पुस गर्ने हुन्छ नि, अब पुल डाउन गर्ने कति धेरै मान्छेहरू देखेको छु नि त नि होइन। तर अब ऊ चाहिँ कस्तो भन्दाखेरि फर्स्ट डे हामी जिमखानामा थियो होइन, फर्स्ट डे अफ के अरे मिटिङ भन्छु होइन, म चाहिँ चुप लगाएर के अब हुन्छ नि कसैलाई पनि चिन्दिनँ होइन, एक्ट गरिरहेको थिएँ कि म
एक्ट गरिरहेको थिएँ भन्न।
त्यहाँ पनि एक्ट गरिरहनु भएको थियो?
होइन। अब यस्तो हो कि मलाई खास गरी कुनै एउटा एकदम नयाँ ठाउँमा गयो भने चाहिँ एकैचोटि बोल्न मन सक्दिनँ कि म, किनभने मान्छेहरूले जज गर्छ नि त। अब म फेरि एकदमै चुप लाएर बस्नै नसक्ने मान्छे हो कि होइन।
बोल्न थालेपछि चाहिँ बोले बोले हो फेरि।
ए चुप लाग, म तँलाई 1000 रुपियाँ दिन्छु भन्नुपर्छ कि मलाई चुप लाग भन्दाखेरि चाहिँ होइन। तर अब त्यसो बसिरहेको बेलामा चाहिँ अब सम्राट अगाडि थियो, ऊ चाहिँ खाइरहेको थियो, जतिखेर पनि खान्छ त्यसले चाहिँ होइन, खाइरहेको थियो। अनि खाँदा खाँदै चाहिँ म त्यहाँ बसिरहेको थिएँ, ए तिमी त यस्तो क्यारेक्टरको होइन, यस्तो यस्तो भनेर मलाई सम्राटले भनिरहेको थियो। ट्विटी यो आयो, तिमीहरूलाई त म अब लभ पारिदिन्छु भनेर भनेको थियो कि आउने बित्तिकै के हुन्छ नि, हामी तिनजना साथीहरू हो, तिनजना साथीहरूको चाहिँ अब के भन्छ, तैँले चाहिँ यसलाई के भन्छ, तिमीले चाहिँ यसलाई साइड हानिरहेको हुन्छ होइन, त्यस्तै त्यस्तै गरेर बनाइदिउँ हामी बनाइदिउँ भनेर त्यस्तो भन्न आएको थियो। तर अब कतिजना मान्छेहरूले चाहिँ अब यस्तो देख्नुहुन्छ नि त होइन, अब चल्दो फुर्दो मान्छेहरूले चाहिँ अब भाउ नदिने, उनीहरूसँगै गएर फर्स्टमा बोल्न जानुपर्ने, आफू आफूले इन्ट्रोड्युस गर्नुपर्ने, हेलो I'm Sita Shrestha भनेर होइन। सो अब उहाँले नै अब आएन, आउँदै आएन कि।
त्यो सिचुएसन आएन त्यसो भए।
सो त्यहाँदेखि नै अब हाम्रो चाहिँ वर्कसपहरू हुन थाल्यो होइन। डे सेकेन्डदेखि we were like हुन्छ नि एकदमै क्लोज फ्रेन्ड्स के। डे सेकेन्डदेखि चाहिँ हामी एकदमै जेलपै भएको हो क्या।
र त्यो चाहिँ मुभीभरि पनि रह्यो र सायद भदौ 6 गतेसम्म मात्रै होइन कि तपाईँहरूको लाइफ टाइम नै रहन्छ।
हुनेछ। हजुर हजुर हजुर।
अघि खानेकुरा आएको थियो नि होइन, सम्राटजीले खानेकुरा आयो, तर तपाईँहरू दुईजनामा हाम्रो दिदी त एकदमै डाइटिङमै हुनुहुन्छ जस्तो लाग्छ होइन।
होइन, त्यो टाइममा त खान नपाएर मलाई गाह्रो भएको थियो।
खानामा चाहिँ कसलाई धेरै इन्ट्रेस्ट लाग्दो रहेछ दुईजना मध्ये?
खाना चाहिँ के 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 मगाउने चाहिँ उनी हुन्छ होइन, भेराइटिज अफ फुड चाहिन्छ कि उसलाई उसको अगाडि चाहिँ, तर खाने चाहिँ भङ्गेराले खान्छ नि सानो सानो के, त्यो पनि पुरा सकाउँदैन कि, चाख्नलाई मात्रै हो।
ओ आयो।
चाख दूर हो जा मेरो नजरों के सामने से।
ए म छु, केही हुँदैन यहाँ।
यो सेकेन्ड पार्टी हो, यो चाहिँ सेकेन्ड पार्टी हो, यो इन्ट्री भइसकेको छ फ्रेममा होइन, देखिसक्नु भएको छ। के हो यो मुभी, यो दुईवटा टिममा सँगै आउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
गरिब मान्छेहरू।
को गरिब देखिरहेछ आज?
म त होइन
धन्न ब्यालेन्स गरिदिएको छ बुलेटले होइन, नत्र भए त बुलेटलाई लिएर धनी हुने मान्छे के गराएर
अनि बुलेटलाई लिएर धनी त उनी हो नि, होइन र?
अनि
हो हो नि।
एक्ज्याक्टली,
चढ्ने।
बाइक बुलेटसँगै मुभी प्रमोसनमा हिँड्दाखेरि कस्तो फिल भइरहेछ त?
एकदम वार्म वार्म फिल भइरहेछ, राजा राजा फिल भइरहेछ।
सुन न, दाइ भनिदिइसक्यो के को वार्म अब।
होइन, यता छैन नि त दाइ।
होइन, आत्मीयता हुन्छ नि त एउटा बहिनी र दाईको होइन, वार्म खालको।
ओके, यो चाहिँ मुभीको दुईवटा पार्टी हो होइन। खासमा भन्ने हो भने त मुभीको रियालिटी देखाउने हो भने त एकअर्काको दुश्मनै हो तपाईँहरू होइन।
हजुर एकदम।
त्यो मुभी टाइमभरि चाहिँ के थियो, के त्यो हुन्छ नि दुश्मनैवाला बिहेभ गर्नुभएको थियो तपाईँहरूले क्यारेक्टरमा गएर कि?
किन अभियसली कहाँ त्यस्तो हुन्छ, because प्रमोदजी त अब उहाँसँग मैले पहिला पनि काम गरिसकेको होइन, राजा, अनि like I love his acting पहिलादेखि नै थाहा थियो होइन।
होइन पुरा पुरा पिटेको थियो
सो अब सृजना, शिलु र अट्टे हाम्रो डेब्यू एक्टर्सहरू हुनुहुन्थ्यो। सो अघि पनि हामीले भन्यौँ होइन, त्यो वर्कसपको टाइमले चाहिँ हामीलाई एकदमै राम्रो भयो कि त्यो टाइममा चाहिँ हाम्रो बन्डिङ एकदमै राम्रो भयो होइन सबैजनाको। ऊ त मेरो बहिनी यस्तै हो, ऊ त लाइक रियल लाइफमा त I take her as a sister, very sweet and lovable character मलाई त्यस्तो लाग्छ होइन। सो त्यो भएर चाहिँ रियल लाइफमा त्यो भयो, त्यो छ, त्यो भएर पनि हामी सँगै सँगै इन्टरभ्यू दिन नखोजिरह हो, किनभने फेरि त्यो बढी माया झल्केला होइन, फिल्ममा त दुश्मन हो होइन, अनि दर्शकलाई फेरि त्यो नपच्ला भनेर चाहिँ that's the reason why. हजुर
जस्तो मुभीमा दुश्मनको क्यारेक्टर तपाईँहरू निभाइसक्नुहुन्छ नि, यसमा त एकदमै फाइट पनि छ नि त होइन, एकअर्कालाई सकेसम्म गिराउनै खोज्ने मार्नै खोज्ने टाइपको छ होइन। उहाँले तपाईँहरू दुईजना त मजाले फाइट पनि गर्नुभएको छ। त्यो सिन सकाइसकेपछि नि हुन्छ नि एकअर्कालाई देख्दाखेरिको फिल कस्तो हुन्छ?
उहाँ र म पनि छ, माया लाग्छ नि।
अभियसली त्यो त त्यो त्यो लाइक त्यो स्ट्रगल अनि त्यो चोटहरू हेर्दा त अभियसली माया बाहेक त अरू केही पनि थिएन, एकअर्काप्रति केयर नै हो।
ए अति माया लाग्छ। किन भन्दाखेरि जुन बेलामा राजा र मेरो फाइट सिन थियो त्यो बेलामा उहाँको हात गएको थियो होइन, अनि बुलेटजीले मलाई झारेर मेरो टेलबोन गएको थियो, अनि दुईजना यस्तो घाइते अवस्थामा, अझै डक्टर हुनुहुन्थ्यो, इन्जेक्सन हान्दै हामी दुईजनाको फाइट थियो, एउटाको हात पक्रिनु नमिल्ने, हात भाँचेको, अनि मलाई फेरि ढाडमै उहाँले लडाउनु पर्ने थियो कि, अनि फर्स्टमा त केही हुँदैन लडाइदिनु भने, अनि त्यो ठ्याक्क त्यही पोइन्टमा लागेको थियो, अनि पछि चाहिँ हामीले कुसन राखेर गर्नु परेको थियो कि।
त्यो ग्लासमा थियो अझ।
सर त्यो बेलामा त अब एक्सन भनेपछि त अभियसली त्यो एङ्गर हुन्छ होइन, तर कट भइसकेपछि तपाईँ ठिक छ हुन्छ कि दुईजना होइन।
डर लागिरहेको
एकअर्काको एकदमै चिन्ता लाग्ने भनेपछि
या अभियसली हजुर
ओके, नम्रता दिदीलाई पुरै त्यो हान्दाखेरि फाइट गर्दाखेरि चाहिँ तपाईँलाई कतिको डर लाग्थ्यो उहाँले रियलमा लाग्ने हो कि के हुने हो कि भनेर?
त्यो ठ्याक्क क्यारेक्टरमा हुँदाखेरि चाहिँ म त्यस्तो सोच्दिनँ थिएँ, तर ठ्याक्क त्यो अब कुनै एउटा इम्प्याक्ट भइसकेपछि चाहिँ ला like did anything happen, like साँच्चै चोट लागेको, किनभने कति चोट लागिरहेको हुन्थ्यो हामी दुवैजनाको, निल्लामै निल्लाम हुन्थ्यो सुट सकेपछि। अनि त्यही भएर डर चाहिँ लागिरहेको हुन्थ्यो, तर we had to do it. अब रियल
जस्तो तपाईँको हातमा चोट लागेको थियो होइन मुभीको टाइममा,
यो फ्र्याक्चर भएको थियो हात चाहिँ।
फ्र्याक्चरै भएको थियो।
त्यो फ्र्याक्चर हुँदाखेरि त मुभी छोडौँ जस्तो लागेन तपाईँलाई?
त्यो त कहिले पनि हुँदैन यार, यिनीहरूको एनर्जी देखेपछि त म कहाँ घर बस्नुपर्ने हो नि म त, त्यो त हुँदैन, ला कामै गर्ने हो।
कहाँ छोड्छ, एभ्री डे फाइट हुन्थ्यो होइन, स्पेसली मेरो त लास्ट 10 डेज बिहान 6 बजीदेखि राति 11 बजीसम्म हुन्थ्यो होइन, अनि then फेरि नेक्स्ट मर्निङ हुन्थ्यो कि। सो त्यो एनर्जी हामीले किपअप गर्नुपर्ने थियो। तर राम्रो के भयो भन्दाखेरि मुभीको सुटिङ त आफ्नो ठाउँमा छ, तर सुटिङ नहुँदा पनि हाम्रो रमाइलो हुन्थ्यो कि, किन भन्दाखेरि पहिल्यै हामीले एकअर्कालाई बुझिसकेको थियो, चिनिसकेको थियो र कतिवटा कुराहरू मिल्थ्यो हाम्रो होइन। सो त्यो भएर पनि
मलाई त के लाग्थ्यो, साँझ नभए त हामी छुटिँदा पनि छुटिन्थेन मलाई जस्तो लाग्थ्यो कि, बिहानदेखि सँगै।
कतिपय बेलामा त
साँझ नपर्दै नै हुन्थ्यो जस्तो लाग्थ्यो कि
हो एक्ज्याक्टली।
र कोही कोही बेला त साँझ परे पनि हामीहरू सबैजना मेरोमा पनि जान्थ्यौँ, बस्थ्यौँ होइन, त्यो रमाइलो हुन्थ्यो हजुर।
बस्थ्यो
मुभीकै डिस्कस गर्नुहुन्थ्यो होला सायद त्यो टाइममा पनि।
पुरै क्यारेक्टरकै।
मुभीको धेरै अब उसले त के के सुनाउँथ्यो होइन, हामी
के सुनाउनुहुन्थ्यो, किस्साहरू चाहिँ के के आउँथ्यो उहाँबाट?
धेरै कुरा हुन्थ्यो सबै।
उहाँ त कहानी नै हो एउटा।
हाम्रो न्युज च्यानल पनि हो कि।
उहाँ त खबरभित्रको खबर।
जनताले जे जे जान्न चाहन्छ त्यो सबै मैले दिन्थेँ अरे होइन।
ओके, जनताले यति बेला चाहिँ जाइराको बारेमा जान्न चाहिरहनु भएको छ होइन, तपाईँको तर्फबाट के जान्छ एक लाइन जाइराको बारेमा?
अब मैले बोल्नुभन्दा पनि होइन, अब
बोल्दै बोल्दै केही हुँदैन।
फेरि न्युज आइराख्ला, उहाँले धेरै बोल्नुभयो, उहाँ त ट्रेलरमा पनि अट्नु भएन तर पनि धेरै बोल्दै हुनुहुन्छ भनेर। तर के अरे in a really serious note कस्तो भन्दाखेरि अब
त्यो न्युज त आइसकेको छ अरे होइन,
अघि हामी त्यही हेर्दै थियौँ।
नो लाइक मलाई के लाग्छ भन्दाखेरि अब यस्तो न्युजहरूले यसरी भन्दाखेरि पनि मलाई केही पनि असर पर्दैन, किन भन्दाखेरि चाहिँ जे हो उहाँहरूले जे सोच्नुभयो त्यही नै लेख्नुभयो होइन। तर मलाई त्यसको बालै लाग्दैन कि, किनभने जे मैले बोलेँ त्यो मैले मनदेखि नै बोलेको कुराहरू हो होइन। जे कुरा सेयर गरेको थिएँ मलाई त्यही नै लागेर मैले सेयर गरेँ हो। सो अब सेयर गर्दाखेरि कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। नराम्रो लागेमा ठिकै छ, राम्रो लागेमा पनि ठिकै छ होइन, झन् ठिकै छ।
झन् ठिकै छ। ओके, हाम्रो सृजनाजीले चाहिँ मुभीबाट डेब्यू गर्नुभएको छ उहाँले पनि होइन, कस्तो लाग्यो उहाँलाई as a fighter, as a actor तपाईँले कस्तो देख्नुभयो?
उहाँले त मैले अघि पनि भनेको थिएँ होइन, she is done amazing job. जतिखेर हामीले बुलेट भनेर हामीले खोज्दाखेरि मैले उसको फोटोजहरू हेरेर आशुतोष चाहिँ मैले I think she'll be the one भन्ने भएको थियो कि। अनि ठिकै मैले फोटो पठाएँ अनि आशुतोष पनि भयो। अनि त्यसपछि जब उसलाई भेटेँ अनि अब ट्रेन गर्नुपर्छ भन्ने भयो, सो we train together नि त, त्यो सेकेन्ड हाफदेखि उसले जोइन गरेको थियो। एन्ड then त्यो बेलामा पनि मलाई चाहिँ के रमाइलो लाग्यो भने she is dedicated and then मलाई चाहिँ बुलेटलाई चाहिँ जस्टिफाई गरेछ जस्तो लाग्छ क्या, किनभने मलाई एकदमै डर लागेको थियो त्यो क्यारेक्टर चाहिँ हामीले एकदम राम्रोसँगले त्यो राजा बुलेट क्यारेक्टर, किनभने नर्मली मुभिजहरूमा नेगेटिभ क्यारेक्टरलाई त्यति धेरै स्पेस दिँदैन नि त, अनि त्यति धेरै त्यो, अनि जहिले पनि मलाई चाहिँ जहिले पनि के हुन्थ्यो भने बाहिरतिरको फिल्महरू हेऱ्यो भने नेगेटिभ क्यारेक्टरहरू कस्तो राम्रो रिप्रेजेन्ट गरेर हुन्छ होइन, अनि I always wanted to play the negative character क्या, त्यही भएर यो क्यारेक्टरहरू चाहिँ राम्रो मान्छेहरूले नै गरोस् भन्ने भएको थियो। And then I'm very happy. अब प्रमोदजीको त कुरै गर्नु परेन, अब he has already proven himself होइन, म त एकदमै खत्तम मान्छे हो भनेर प्रुभ गरिसक्नु भएको छ होइन।
एक्ज्याक्टली,
अब जाइराबाट
Thank you.
त्यस्तो क्यारेक्टर मात्रै किन हो त यो?
अब जाइराबाट त झन् एकदमै म घिनलाग्दै क्यारेक्टर हो भनेर प्रुभ हुन्छ होइन।
Bad guy.
अब बुलेटले पनि त्यो बुलेट क्यारेक्टर चाहिँ I think अरू कसैले गर्न सक्दैन थियो होला।
सृजनाजीले चाहिँ त्यो एकदमै मजाले निभाएको
एकदमै एकदमै
Thank you ji, thank you.
छ।
एकदमै।
म तपाईँलाई एउटा प्रश्न गर्छु, यसमा पनि आइटम गीतमा चाहिँ हुन्छ नि केटी देख्ने बित्तिकै त्यो तपाईँको फेसियल एक्सप्रेसन नै चेन्ज हुन्छ होइन, के छ यो क्यारेक्टर?
हुन्छ हुन्छ हुँदैन, कहाँ त्यस्तो भएको
हुँदैन उसलाई।
मतलब
मतलब बालै नदिने खालको
त म कहाँ चुप लगाएर बस्छु त?
एक्ज्याक्टली मैले भन्नु खोजेको त्यो थियो कि पहिलाको र यसमा त अलिकति अपोजिट छ नि त होइन,
हो त्यो केटीलाई, किन बुलेट भएपछि त मैले अरूलाई हेर्ने कुरै आउँदैन।
पहिला चाहिँ केटी देखेँ कि तपाईँ जानुहुन्थ्यो, अहिले चाहिँ इग्नोर गर्नुभयो अरे किन?
म थिएँ नि त साइडमा।
भन्नाले आइटममा मैले के गरेको छ, आइटममा त मैले इग्नोरै गरेको छ।
हामीले त्यति नै देख्न पाउने हो नि त होइन। अरू
त्यही त किन गर्नुभएको अरे?
अनि मेरो बुलेट उहाँ छ, अनि त्यसपछि अरूलाई
पहिला चाहिँ होइन, पहिला तपाईँले गर्नु हुँदैन थियो अरे कि पहिला पहिलाको फिल्महरूमा।
पहिला पहिलाको मुभीमा त केटी देख्ने बित्तिकै रियाल छोड्ने मान्छे टाइपको
अनि डाइरेक्टरले र्याले टप्का भनिदिएपछि के गर्नु?
क्यारेक्टरको कुरा गरिरहेको छ नि त।
अनि डाइरेक्टर राइटरले त उहाँ केटी हेरेर थुकै निल भनेपछि के गर्नु, निल्नु परेन।
मतलब त्यो भनेको दाइको एकदम रियालिटी देखेको हो नि त होइन, क्यारेक्टरमा डुबेको हो क्या त्यो चाहिँ, मैले त्यसरी फिल गरेको
पौडी खेल्न आउनु न, गाह्रो छ यहाँ त।
ओके, पौडी खेल्न पनि जान्नुपर्छ किनभने पार लाग्नुपर्छ नि त होइन, कहीँ न कहीँ डुब्यो भने।
अब सिक्नु पर्ला।
ओके, यो चाहिँ एकदमै घिनलाग्दो क्यारेक्टर भन्नुभयो र त्यो घिनलाग्दो क्यारेक्टर चाहिँ कस्तो हो भन्ने कुरो चाहिँ हामी भदौ 6 पछि नै थाहा पाउनेछौँ होइन। ओके, अब हामी कुराकानीको अन्तमा छौँ। सृजना चाहिँ के भन्नुहुन्छ लास्टमा चाहिँ दर्शकलाई जाइरहेको बारेमा?
दर्शकहरूलाई म त्यही भन्न चाहन्छु कि हामीहरूले एकदमै हार्डवर्क गरेको छौँ सबैजनाले, निर्मातालेदेखि लिएर हामी अभिनय गर्ने मान्छेहरूले लिएर उहाँले पनि अथवा हाम्रो डिरेक्टर साहबले पनि हुन्छ, सबैजनाले we work really hard. So हामीलाई चाहिँ जे होस्, हामीले हार्डवर्क गरेको अनुसार चाहिँ we really want people to come and watch it. So मलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ। फिमेल लिड भएको मुभी हो, फिमेल भिलेन पनि त्यति धेरै हुँदैन नेपाली इन्डस्ट्रीमा। सो प्लिज गएर हेरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुरको मुभीको बुलेट होइन, रियल लाइफमा चाहिँ कतिको बुलेट कतिको बोर्ड लाग्यो उहाँ चाहिँ?
कतिको म त लाउँदै लाउँदैन नि, म हेर्दै पुगिहाल्छ।
म त लाउँदिनँ, झ्याल मात्रै चुहाउँछु मलाई फेरि।
म हेरेपछि पुगिहाल्यो आनन्द। बुलेट त बुलेट, त्यसलाई त कुनै वर्ड नै छैन जस्तो लाग्छ मलाई चाहिँ।
बुलेट राजा भन्ने फिल्म पनि छ नि।
बुलेट राजा।
तर हामी त्यो इन्डियन मुभीको प्रमोसन चाहिँ नगरौँ भनेर होइन। ओके, लास्टमा के भन्नुहुन्छ दर्शकलाई चाहिँ जाइराको बारे?
भदौ 6 गते अगस्त 23 रिलिज हुँदैछ, जन्माष्टमीको दिन। सो एन्जोय गर्नुहोस् film।
Okay, thank you so much तपाईँहरूलाई। र अवश्य दिदीको पालो होइन, as a producer, as a actor के भन्न चाहनुहुन्छ तपाईँ दर्शकलाई चाहिँ?
As a producer, as an actor के भन्छु भन्दाखेरि चाहिँ अहिलेसम्म यति धेरै माया र साथ दिइरहनु भएको छ होइन। अब हामीले पनि केही राम्रो एउटा कमर्सियल एक्सन फिल्म बनाउने प्रयास गरेको छौँ। आशा छ तपाईँहरूलाई हाम्रो ट्रेलर, गीतहरू राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने चाहिँ डेफिनेटली आएर हेरिदिनु होला। हामी सबै खुसी हुनेछौँ, किनकि हाम्रो मेहनत चाहिँ त्यतिखेर आएर बल्ल सक्सेसफुल हुनेछ। Thank you very much.
हजुर के भन्नुहुन्छ लास्टमा? लास्टमा बोल्न दिएँ कि अलि लामै जान्छ कि भनेर।
ए भयो, सबैजनाको के अरे टाइमिङ पनि मैले खाइदिइसकेँ, सबैजनाको डायलग पनि मैले खाइदिइसकेँ।
लास्टमा अलिक कडा जान्छ।
अब न्युज आउँदाखेरि पनि सबैभन्दा धेरै टाइमिङ उहाँले नै लिनुभयो भनेर, I mean time मैले नै लिएँ भनेर भन्नु भएको थियो होइन। सो टाइम लिँदै लिँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I mean like अब सबैजनाले चाहिँ भन्छ हुन्छ नि, माई के अरे movie is different, my character is different, my this is different, my that is different. हामीले भन्नुभन्दा चाहिँ बरु हुन्छ नि एकचोटि गएर हेरिदिनुहोस्, हेरिसकेपछि चाहिँ बरु हुन्छ नि डिफ्रेन्सिएट गरिदिनु होला। र अब चल्छै या त हुन्छ राम्रै छ भनेर चाहिँ भन्दैन हामी होइन, किनभने मेहनत त सबैजनाले गरेको छ, इक्वली नै मेहनत गरेको छ, सबैजनाले चाहिँ आफ्नो ठाउँबाट मेहनत गरेको छ, त्यो मेहनतको फल चाहिँ पाउनुपर्छ। किन भन्दाखेरि नहेरिकन भन्ने मान्छेहरू धेरै नै हुन्छ होइन, जजमेन्ट गर्ने मान्छेहरू धेरै नै हुन्छ। बरु हेरेर जजमेन्ट गरिदिनु, त्यसपछि चाहिँ बरु मुभी इन्डस्ट्रीलाई अझै राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ हो।
Okay, thank you so much सबैजनालाई र मुभीको लागि चाहिँ अल the best है त।
Thank you, thank you very much.
Thank you so much.
Farsi network हेर्नकै लागि।